विश्व फुटबलमा केही खेलाडीहरू प्रतिभाको लागि चिनिन्छन्, केही कडा मेहनतका लागि, केही अनुशासनका लागि, तर केही खेलाडीहरू प्योर केयसका लागि प्रसिद्ध हुन्छन्। र त्यस्तै एक खेलाडी हुन् ओस्मान डेम्बेले, जसलाई संसारले एकपटक हस्पिटल प्लेयर भनेर ट्रोल गर्थ्यो। त्यही खेलाडीले 2025को ब्यालन डियर उठायो। यो कहानी हो एउटा मान्छेको जसले संसारका सबै आलोचनाहरूलाई ट्रफीमा बदल्यो। यसको सुरुवात फ्रान्सको एउटा सानो सहर भेरोनबाट सुरु भयो। सन् 1997मा सामान्य परिवारमै हुर्किएका डेम्बेलेले सानो उमेरदेखि नै फुटबलमा रुचि राख्थे। त्यसैले उनका बुवाले डेम्बेलेलाई 12 वर्षकै एजमा नजिकैको सहर एब्रो स्थित एमएलएम एब्रोमा फुटबल सिक्न पठाए। भनिन्छ, फुटबलमा पहिलो पाइला नै त्यहीँबाट सुरु भएको हो डेम्बेलेको। 4-5 वर्ष त्यहाँबाट खेलेपछि उनी स्टेट रेनाइज पुगे, जहाँबाट उनको प्रोफेसनल फुटबलको जर्नी स्टार्ट भएको हो। त्यहाँबाट उत्कृष्ट प्रदर्शन गर्दा गर्दै उनको ट्यालेन्ट अन्य युरोपियन टिमले पनि थाहा पाउन थाले। जर्मन क्लब बोरुसिया डर्टमन्डले 2016मा उनलाई साइन गर्यो। 5 वर्ष खेल्ने गरी एउटा 19 वर्षे ठिटोले डर्टमन्डमा एग्रिमेन्ट गरे। अगस्त 14मा बायर्न म्युनिकसँग पराजय भएको खेलबाट उनले डेब्यू गरेका थिए। डर्टमन्डबाट खेल्न थालेको एक महिनापछि उनले डर्टमन्डका लागि डेब्यू गोल गरे, जति बेला बुन्डेसलिगाले पहिलो पटक देख्यो डेम्बेलेको स्पिड, उनको अविस्मरणीय ड्रिब्लिङ, जुन स्ट्रिट फुटबल जस्तै थियो, जसले अनुभवी डिफेन्डरहरूलाई खेलौना जस्तै नचाउँथ्यो। पुरा युरोप सक्ड थियो। डर्टमन्डका फ्यान्सले उनलाई मस्क्युटो भनेर भने, किनभने उनी सानो थिए तर मैदानभरि जहाँ पनि एभाइलेबल हुन्थे। आफ्नो चोटलाई वास्ता गर्थेनन्। एक सिजनमा नै उनले प्रुभ गरे आफूमा कति फरक क्षमता छ भन्ने कुरा। डर्टमन्डमा खेलेको 2 वर्ष पनि बिताउन नपाउँदै उनी बार्सिलोनाको नजरमा परे, किनकि बार्सिलोनालाई नेमार जुनियरको अप्सन चाहिएको थियो। नेमार बार्सिलोनाको 4 वर्षे बसाई बिट मार्दै 222 मिलियन युरोमा पिएसजी हानिए, तर नेमारको रिप्लेसमेन्ट को हुन सक्थ्यो र? फुटबल इतिहासमा नेमारको रिप्लेसमेन्ट खोज्नु भनेको अलमोस्ट इम्पोसिबल काम थियो। तर पनि बार्सिलोनाले डेम्बेलेलाई 105 मिलियन युरो खर्च गरेर भित्र्यायो। त्यहाँ पनि 5 वर्ष एग्रिमेन्ट गरे डेम्बेलेले। नेमार सबैभन्दा महँगो भएर पिएसजी गएपछि बार्सिलोनामा एउटा इगो उत्पन्न भयो अनि डेम्बेलेलाई त्यो बेला संसारको दोस्रो सबैभन्दा महँगो ट्रान्सफर रकममा बार्सिलोना आएको केही हप्तामै पहिलो ठुलो चोट, ह्यामस्ट्रिङ इन्जुरी, महिनौ दिन मैदान बाहिर, कमब्याक गरे लगत्तै फेरि चोट, फेरि कमब्याक, फेरि चोट। यो साइकल रोकिएन। कैयौँ सिजनहरूमा डेम्बेलेले फुटबलभन्दा बढी मेडिकल रुममा समय बिताएका थिए। त्यसपछि बार्सिलोनाका फ्यानहरूले भन्न थाले, hospital player, glass body, waste of money। Social मिडियामा मिम बन्यो उनको नाममा। 105 मिलियन युरो खर्च गरेको खेलाडी जो खेल्नै सक्दैन भनेर बार्सिलोनाका फ्यानहरूले क्रिटिसिजम गर्न थाले। यसैले बार्साले पनि कैयौँ पटक कन्ट्र्याक्ट रिन्युअल नगर्ने निर्णय पनि गर्यो। ट्रान्सफर पनि खोजियो, तर कोही किन्न तयार भएनन्, किनभने सबैलाई थाहा थियो यो खेलाडी फिट रहँदैन भनेर। तर पनि बार्सिलोनाका कोचहरूले उनलाई छोडेनन्। यसमा पनि एउटा महत्त्वपूर्ण कारण छ। यति धेरै चोटहरू हुँदा पनि जाभी हर्नान्डेज जस्ता कोचहरूले डेम्बेलेलाई पूर्णतः कहिले छोडेनन्। ट्रेनिङमा उनको र ट्यालेन्टको स्तर अरू खेलाडीहरूको भन्दा अलग थियो। जाभीले त एकपटक भनेका पनि थिए, डेम्बेलेसँग संसारको सर्वश्रेष्ठ खेलाडी बन्ने सबै कुरा छ। सन् 2017देखि 2023सम्म 6 वर्ष बार्सिलोना बसे उनी, तर 185 खेल मात्र खेले अनि गोलमा पनि 40 गोल मात्र गर्न पाए। तर जब उनी क्याम्प नौ छोडेर पिएसजी हानिए, त्यहाँबाट उनको नयाँ अध्याय सुरु भयो, किनभने त्यहाँ थिए किलियन एम्बापे। दुई फ्रान्सेली फुटबलर एम्बापे र डेम्बेलेको कम्बिनेसनमा पिएसजीका फ्यानहरूले सपना देखेका थिए। तर एक सिजनपछि नै एम्बापे रियल मड्रिड गए र सबैले सोचे अब पिएसजी कमजोर हुन्छ, किनभने उनीहरूले अनुमान लगाएका थिए डेम्बेले एक्लैले यो टिम अट्याक क्यारी गर्नै सक्दैन। तर म्यानेजर लुइस इन्रिकले गरेको एउटा बोल्ड डिसिजन, उनले डेम्बेलेलाई विङ्गरबाट स्ट्राइकरमा कन्भर्ट गरे र त्यही डिसिजनले फुटबलको इतिहास बदल्यो। 2024-25को सिजन डेम्बेलेको सर्वश्रेष्ठ सिजन रह्यो। जनवरी 2025बाट डेम्बेले लिटरली एक्सप्लोड भए। जनवरीदेखि च्याम्पियन्स लिग फाइनलसम्म 29 खेलमा 25 गोल र 8 असिस्ट। एउटा हप्तामा नै स्टटगार्ट विरुद्ध च्याम्पियन्स लिगमा ह्याट्रिक र ब्रेस्ट विरुद्ध लिग वानमा ह्याट्रिक, ब्याक टु ब्याक हप्तामा दुईवटा ह्याट्रिक। फुटबल इतिहासमा यो विरलै हुन्छ। च्याम्पियन्स लिगमा म्यान्चेस्टर सिटी विरुद्ध गोल, लिभरपुल विरुद्ध गोल, आर्सनल विरुद्ध पनि गोल। सेमी फाइनलमा आर्सनल विरुद्ध निर्णायक गोलको असिस्ट पनि गरे उनले। फाइनलमा इन्टर मिलान विरुद्ध पिएसजीले गरेको 5 गोलमध्ये 2 गोलमा डेम्बेलेको असिस्ट थियो। पुरा सिजनमा 37 गोल र 15 असिस्ट, लिग वानका top scorer, UEFA Champions League player of the season र अन्तमा 2025को ब्यालन डियर। ब्यालन डियर रिडम्सनको क्षण। सेप्टेम्बर 2025 पेरिसमा सेरोमनी आयोजना भयो। डेम्बेलेको नाम अनाउन्स भयो। उनी रोए। ट्रफी उठाउँदा उनका आँखाहरू रसाए, किनभने त्यो ट्रफी खालि एउटा अवार्ड थिएन। त्यो थियो 8 वर्षको पीडाको जवाब, हरेक ट्रोलको जवाब, हरेक हस्पिटल प्लेयर भन्नेहरूलाई दिएको कडा जवाब, हरेक चोटको जवाब। उनी फ्रान्सका छैटौँ ब्यालन डियर विनर बने, प्ल्याटिनी, कोपा, पापिन, जिदाने, बेन्जेमा पछि र पिएसजीबाट ब्यालन डियर जित्ने मेसी पछिका दोस्रो खेलाडी पनि बने। यो स्टोरीले के सिकाउँछ भने फुटबलमा हरेक खेलाडीको यात्रा फरक हुन्छ। एम्बापेले छिटै सफलता पाए, हाल्यान्डले पनि फास्ट ग्लोबल्ली चर्चा पाए, यामल झनै छिटो सक्सेस पाउने खेलाडी बन्दैछन्। तर डेम्बेलेको यात्रा स्लो छ, लामो छ, कठिन छ र पीडादायी पनि छ। उनको असफलतामा 8 वर्षसम्म संसार हाँस्यो, तर उनी रोकिएनन्। खुट्टामा चोट लाग्दा पनि, फ्यान्सहरूले ट्रोल गर्दा पनि र क्लबले बेच्न खोज्दा पनि उनले फुटबलमाथिको विश्वास त्यागेनन् र अन्तमा फुटबलले पनि उनलाई छोडेन। केही खेलाडीहरू प्रतिभाले फेमस हुन्छन्, केही हार्डवर्कले, तर ओस्मान डेम्बेले पीडाबीच पनि सर्भाइभ गरेको कारणले लिजेन्ड्री बने। कुनै बेलाको मस्क्युटो, जो कहिलेकाहीँ उड्नै सक्दैन भनेर भनिन्थ्यो, आज त्यही मस्क्युटोले विश्व फुटबलको सर्वोच्च सम्मान बोकेको छ। तपाईँलाई के लाग्छ, ओस्मान डेम्बेले ब्यालन डियरको डिजर्भ थियो? कमेन्टमा भन्नुहोला। Let's Play Nepal, like, share and subscribe.